अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोगलाई बयान दिन तयार। केपी शर्मा ओलीलाई पक्राउ गरेर भए पनि बयान लिने तयारी गरेपछि ओली बयान दिन तयार, तर आफ्नै घरमा आयोग आउनुपर्ने जिक्र। संसद पुनर्स्थापना निर्वाचन रोक्ने माग गरिएको रिटमा आज सर्वोच्चमा सुनवाई। शीतलहरले तराईवासीको जनजीवन प्रभावित, ठाउँ ठाउँमा आगो बालेर तापिँदै आगजनीमा परेकी रवि लक्ष्मीको अवस्थाबारे बुझ्न डल्लु पुगे प्रचण्ड र माधव कुमार नेपाल। शीतल निवासमा छलफल, फरक मत, ओली र देउवाको जोड पुनर्स्थापना, राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री लगायत प्रचण्डको पनि जोड निर्वाचन। राष्ट्रपतिको सक्रियता, प्रधानमन्त्री कार्कीले देउवा ओली र प्रचण्डसँग छलफलमा जुट्याएपछि अब निर्वाचन हुन सक्ने सम्भावना। रविले बालेनलाई प्रधानमन्त्रीमा अगाडि सार्न खोजेका हुन्। कुलमानदेखि सुमनाले के गर्ला, निर्वाचन नलड्ने धवल शमशेरको घोषणा। आयोगमा बयान दिन लेखक नजाने टर्की विमान दुर्घटना, लिबियाका सेना प्रमुखको मृत्यु। प्रचण्ड र माधव नेपालले भेटे झलनाथ खनालकी पत्नी रवि लक्ष्मीलाई, शीतलहरबाट जनजीवन प्रभावित। सरकारले राप्रपा रासपा र जनमत पार्टीको कार्यालयमा अनुगमन गर्दै काङ्ग्रेस क्रियाशील सदस्यता नवीकरणको अनलाइन एन्ट्री आज मध्याह्न 12 बजेसम्म लागि मात्र। अत्याधिक चिसोको कारणले बोधे बसाइनका विद्यालय 5 दिनका लागि बन्द। उज्यालो नेपाल पार्टी र सर्वोदय पार्टी बीच एकता हुँदै अत्याधिक चिसो बढेका कारणले यस्तो हुँदैछ देशैभरि। धुलीखेल सावा सडक खण्डको काम धमाधम। दक्षिण एसियाको लोकतान्त्रिक भविष्य, युवा प्रविधि र समावेशी विकास बाबुराम भट्टराई किन बस्दैछ काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक। लुम्बिनीलाई साक्षर प्रदेश घोषणा गरिँदै 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने मोदी सेती मोटरेबल पुल 5 वर्षमा पनि बनेन। र शीतलहर प्रकृति र नागरिक प्रतिको व्यवस्था गैर जिम्मेवारी राजनीति कोरला नाका जोड्ने घमी खोला पुल अन्तिम चरणमा। तराईमा मधेसमा बिहान बिहिबारसम्मको लागि शीतलहरको चेतावनी प्राधिकरणले जारी गर्यो 6 बुँदे जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटको बुधबार पेशी रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध विघटित संसदका 68 सांसदले मंगलबार दायर गरेको रिटमा बुधबार पेशी रहेको जनाइएको छ। विघटित संसदका काङ्ग्रेससहित विभिन्न राजनीतिक तथा स्वतन्त्र 68 जना सांसदले मंगलबार रिट दायर गरेका थिए। संसद पुनर्स्थापनाको मागसहित उनीहरूले दिएको रिटको बुधबार पेशी परेको छ। मंगलबार पुस 8 गते काङ्ग्रेसका 65 जनाले र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसद गरी जम्मा 68 जनाले हस्ताक्षर गरेर रिट दायर गराएको हो। यसरी काङ्ग्रेस एमाले सहित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्ने सांसदहरूको संख्या 143 पुर्याइएको छ। यो 275 संसदीय प्रतिनिधि सभाको बहुमतको संख्या हो। बहुमतको लागि 138 सांसद भए पुग्छ। यसअघि गत मङ्सिर 10 गते नेकपा एमालेका 75 जना सांसदले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित रिट दायर गरेका थिए। यस्तै मङ्सिर 23 गते काङ्ग्रेसका 8 जना सांसदले दिएको रिटमा यही पुस 2 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको थियो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर भदौ 27मा सुशीला कार्की नेतृत्वको सरकार गठन गरिएको थियो। प्रधानमन्त्रीको शपथ लिएकै दिन कार्की सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेको छ। त्यस्तै शीतलहरका कारणले सिराहा लगायतका तराईको जनजीवन प्रभावित बनेको छ। चिसो हावाले लहान बजार सहित ग्रामीण क्षेत्रको दैनिक जनजीवन कष्टकर बनेको छ। शीतलहरबाट बालबालिका, वृद्ध वृद्ध तथा विपन्न समुदाय सबैभन्दा बढी प्रभावित बनेको जनाइएको छ। स्थानीयवासी बिहानदेखि घुर तापेर बस्न थालेका छन् भने विद्यालयमा विद्यार्थीको उपस्थिति पनि घट्दै गएको छ। चिसोको प्रभाव बढ्दै गएपछि लहान नगरपालिकाले आज बुधबार बिहानदेखि बजार क्षेत्रको विभिन्न चोक चोकमा दाउरा बाल्ने व्यवस्था सुरु गरेको छ।
लाहान नगरपालिका प्रदेश प्रमुख महेश प्रसाद चौधरीले ग्रामीण चोक, राधाकृष्ण चोक, गणेश चोक, हनुमान स्थान, हुलाक चोक लगायतका स्थानमा दाउरा बाल्ने काम थालनी गरेको बताइएको छ। उनले भने बढ्दो चिसोबाट नगरवासीलाई जोगाउन तत्काल राहतका कार्यक्रम सुरु गरेका छौँ। बजार क्षेत्रको प्रमुख चोकमा दाउरा बालिएको छ र ओडासँग समन्वय गरेर 24वटा ओडाका आवश्यक स्थानमा दाउरा वितरण गर्ने तयारी भइराखेको छ। उनका अनुसार गरिब तथा विपन्न समुदायलाई लक्षित गरी 500 परिवारलाई फाइबरका सिरक वितरण गर्ने तयारी समेत गरिएको छ। चिसोबाट कसैको ज्यान जोखिममा नपरोस् भन्ने उद्देश्यले नगरपालिकाले आफ्नो तर्फबाट सक्दो पहल गरिरहेको छ। उनले भने यसैबीच मौसममा आएको अचानक परिवर्तन र निरन्तर चिसो हावाका कारणले विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको माध्यमिक विद्यालय परियाडी थारू टोलका प्रधानाध्यापक मनोज यादवले जानकारी दिएका छन्। उनका अनुसार अत्याधिक चिसोका कारणले विशेष गरी विपन्न परिवारमा बाल बालिकाहरूसँग न्यानो लुगाको अभाव हुँदा विद्यालयमा नियमित उपस्थित हुन नसकेको हो। यसैगरी डिभिजन र वन कार्यालय लहानले पनि जाडो छल्न दाउरा व्यवस्थापनमा सहयोग गरिरहेको जनाएको छ। कार्यालयका सूचना अधिकारी राधेश्याम चौधरीका अनुसार जिल्लाका मुख्य बजार क्षेत्रमा दाउरा उपलब्ध गराउने कार्यालयले 5 लाख बजेट विनियोजन गरेको छ। चिसोको प्रभाव बढ्दै गएपछि जिल्ला विपद व्यवस्थापन समिति बैठक बस्ने तयारी भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाको 17वटै स्थानीय तहका प्रमुखसँग छलफल भइरहेको र छिट्टै बैठक बसेर दाउरा उपलब्ध गराउने, न्यानो कपडा वितरण गर्ने लगायतका आवश्यक निर्णय गरी कार्यान्वयन गरिनेछ। लगातारको शीतलहरले जनजीवन प्रभावित भइरहेको सरकारी तथा स्थानीय तहले सक्रियता बढाएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रविलक्ष्मी चित्रकारलाई भेटेका छन्। जेनजी आन्दोलनमा घर आगजनीमा पर्दा रविलक्ष्मी घाइते भएकी थिइन्। किर्तिपुरको ब्रन अस्पतालमा उपचार गराएर उनलाई उपचारका लागि भारतको अस्पतालमा लगिएको थियो। उपचार गराएर उनी हालै स्वदेश फर्किएकी छन्। संयोजक र सहसंयोजकले रविलक्ष्मी चित्रकारको अवस्था बारेमा जानकारी लिनुका साथै स्वास्थ्य लाभको कामना गरेको संयोजक प्रचण्डको सचिवालयले जनाएको छ। चित्रकारको स्वास्थ्य अवस्था खतरामुक्त रहेको र थप सुधारका लागि उपचारकै क्रममा रहेको जानकारी प्राप्त भएको संयोजक प्रचण्डको सचिवालयले जानकारी दिएको छ। त्यस्तै ऊर्जा मन्त्री कुलमान घिसिङ संलग्न दल उज्यालो नेपालले भोलि बिहिबार बिहानदेखि केन्द्रीय कार्यालयको उद्घाटन गर्ने भएको छ। उज्यालोले मन्त्री घिसिङको प्रमुख आतिथ्यतामा त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालयमा औपचारिक उद्घाटन गर्ने भएको छ। पार्टीले कार्यालयको नाम उज्यालो घर राखेको छ। उज्यालो पार्टीले उज्यालो घरको औपचारिक उद्घाटन समारोह बिहिबार दिउँसो 2 बजे गर्ने जनाएको छ। यो दलले आज बुधबार जनमत पार्टीको उपाध्यक्ष पदबाट कारबाही गरेपछि दीपक कुमार शाहले गठन गरेको जनस्वराज पार्टीसँग एकता गर्ने तयारी गरेको छ। त्यस्तै सरकारले आसन्न निर्वाचनको वातावरण बनाउन प्रमुख राजनीतिक दलहरूसँगको वार्ता र संवादलाई तीव्रता दिएको छ। आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा सदस्यको निर्वाचन सफल बनाउन सरकारले नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलसँग चरणबद्ध रूपमा वार्ता र छलफलमा जुटेको छ। सोही प्रयोजनका निम्ति सरकारी वार्ता टोलीको प्रमुख तीन दलका कार्यालयमा अनुगमनका साथै नेताहरूसँग छलफल गरेको छ। सरकारले विभिन्न राजनीतिक दल र सरोकारवालाहरूसँग वार्ता गर्न गठित उच्चस्तरीय राजनीतिक संवाद समितिले मंगलबार कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको कार्यालय पुगेर निर्वाचनको वातावरणको लागि तयारी वार्ता र संवाद गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको संयोजकत्वमा गठित समितिमा सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार अजय भद्र खनालले जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त यी दलका कार्यालयको अनुगमनका साथै दलहरूसँग निर्वाचनको माहौल बनाउने बारेमा कुराकानी गरेको छ। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा क्षतिग्रस्त राजनीतिक दलका कार्यालय अवलोकन गर्ने क्रममा मन्त्री सिन्हा र मन्त्री खरेलले प्रमुख दलका मागका विषयमा सरकार गम्भीर रहेको बताएका छन्। उनीहरूले सानेपा स्थित नेपाली कांग्रेस, ललितपुरको च्यासलमा रहेको नेकपा एमाले र पेरिस डाँडामा रहेको नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा पुगे त्यहाँ भएको क्षतिको विवरण लिनुका साथै दलका प्रतिनिधिसँग छलफल समेत गरेका छन्। सरकारका मन्त्रीहरूले मुलुकमा प्रमुख राजनीतिक दलको कार्यालयमा पुगेर संवाद गरी उनीहरूबाट उठाइएका विषय सरकार समक्ष पुर्याउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। त्यस्तै सरकारका मन्त्रीहरूले मुलुकमा प्रमुख राजनीतिक दलहरूको कार्यालयमा पुगेर संवाद गरी उनीहरूबाट उठाएका विषय सरकार समक्ष पुर्याउने प्रतिबद्धता पनि व्यक्त गरेको छ। तीनवटै राजनीतिक दलको कार्यालयमा अनुगमन गर्न र सम्बन्धित दलका नेताहरूसँगको संवादमा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खरेलले गरिएको दलसँगको वार्ता र संवाद उपलब्धिमूलक रहेको र यसले निर्वाचन सुनिश्चितता गरेको बताएका छन्। सरकारको इमान्दारिताका साथ निर्वाचन गराउन खोजिरहेको छ भन्ने स्पष्ट सन्देश प्रवाह गर्न आफू राजनीतिक दलका कार्यालयमा पुगेर संवाद गरेको उनले बताए। सञ्चार मन्त्री खरेलले भने निर्वाचनका लागि यो राजनीतिक दलहरूलाई सकारात्मक दबाव हो। हामी चुनाव चाहन्छौँ, चुनावको तयारी यो गरेमा स्पष्ट छौँ भन्ने सन्देश हो। निर्वाचनमा भाग लिनुहोस् भनेर सरकारमा राजनीतिक दलहरूको कार्यालयमा पुगिए नै यो पहिलो पटक भएको बताउँदै सञ्चार मन्त्री खरेलले यसबाट सरकार निर्वाचन गर्न कति प्रतिबद्ध छ भन्ने कुरा स्पष्ट सन्देश जाने समेत बताएका छन्। बाँकेको राजनीतिमा 2051 सालदेखि नै सक्रिय अनि हरेक निर्वाचनमा प्रतिस्पर्धा गर्दै आएका विघटित प्रतिनिधि सभा सदस्य डाक्टर धवल शमशेर राणाले आसन्न निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गर्नुभएको छ। डाक्टर राणाले 2051 सालमा सेभ the नेसनलको तर्फबाट बाँके क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गर्नुभएको थियो। 2054 सालमा उहाँ नेकपा एमालेको तर्फबाट नेपालगञ्ज नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएको थियो। बीच 2064मा पहिलो संविधान सभा निर्वाचनमा बाँके 3बाट राप्रपाका तर्फबाट संविधान सभा सदस्यको उम्मेद्वार बनेका राणा 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालासँग झिनो मतान्तरले पराजित हुनुभएको थियो। त्यतिबेला उहाँ राप्रपा नेपालको उम्मेद्वारको रूपमा रहनु भएको थियो। बीच 2074 सालमा नेपालगञ्ज उपमहानगरपालिका प्रमुखमा राप्रपाबाट विजय राणा 2079 को निर्वाचनमा बाँके क्षेत्र नम्बर 2 बाट नेकपा एमालेसँगको गठबन्धनको सहयोगमा प्रतिनिधि सभा विजय हुनुभएको थियो। हाल राप्रपाका महामन्त्री रहनुभएका डाक्टर धवल शमशेर राणा उपस्थितिमा सम्पन्न पार्टीको क्षेत्र नम्बर 2 को बैठकले सहमहामन्त्री ऋषिराज देवकोटा एवं नेताहरू नन्दलाल वैद्य र चन्द्रशेखर पाण्डेको नाम उम्मेद्वारको रूपमा सिफारिस गरेको छ। बैठकमा राणाले आफू राप्रपाको केन्द्रीय संगठन विस्तारमा केन्द्रित हुने भन्दै नयाँ पुस्तालाई उम्मेद्वार बनाउने पक्षमा भएकाले आफ्नो नाम सिफारिस नगर्न आग्रह गर्नुभएको छ। राप्रपाका सहमहामन्त्री देवकोटाका अनुसार उम्मेद्वार छनौट गर्न बसेको बैठकमा अधिकांशले डाक्टर धवलको नाम सिफारिस गर्ने भन्दै उहाँमाथि दबाव समेत दिएका थिए। राणाले नमानेपछि अन्य तीनजनाको नाम सिफारिस गरिएको छ। डाक्टर राणाले 3 दशकभन्दा लामो समयदेखि चुनावी प्रतिस्पर्धामा रहेको भन्दै अन्य व्यक्तिलाई पालो दिनुपर्छ भन्ने लागेर निर्वाचनमा प्रतिस्पर्धा नगर्ने योजना बनाएको बताउनु भएको छ। त्यस्तै वैकल्पिक शक्ति निर्माणको बहस चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहकारी ठगीमा झन्डै 4 करोड बिगो बुझाएर थुनामुक्त बनेपछि यो बहस थप चर्किएको छ। रविले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनलाई भेटेर लामो छलफल गरेपछि यो थप चर्चाको विषय चुलिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले लामो भेटवार्ता गरेका छन्। सहकारी ठगी आरोपमा झन्डै 4 करोड रुपियाँ बिगो बुझाएर थुनामुक्त बनेका रविले प्रधानमन्त्री सुशीला कार्कीदेखि ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतसँग भेटघाट गरिरहेका छन्। त्यसपछि वैकल्पिक शक्ति निर्माणको दौडधुप सुरु भएको भन्दै राजसपाका नेताहरूले हल्ला गर्न थालेका छन्। रवि र बालेनको भेटपछि वैकल्पिक शक्तिको हुङ्कार दिनेहरू थप हौसिएका छन्। रवि र बालेनबीच प्रधानमन्त्रीमा समेत भागभण्डा भइसकेको दावी गरिएको छ। आगामी निर्वाचनपछि बालेन र त्यसपछि रवि लामिछाने बन्ने गरी दुई नेताहरूको छलफल गरेको बताइएको छ। तर रविले भने यसलाई स्वीकार गरेका छैनन्। प्रारम्भिक छलफल भएको भन्दै रविले छलफल यस्तो चरणमा प्रवेश नगरेको भनेका छन्। रविले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो सम्बोधन गर्ने सुदन गुरुङले समेत नखु कार्यक्रममा पुगेर यस्तै दावी गरेका थिए। जेलमुक्त भनेपछि रविको दौडधुप र सुदनको सक्रियताले देखाइरहेकाहरूले चाहेको भेटले पनि शङ्का उत्पन्न गराइदिएको छ। रवि लामिछाने पत्रकारिताबाट आर्जित पपुलारिटीमा राजनीतिक शक्तिमा बदल्ने चतुर खेलाडी हुन् भन्ने ऱ्यापर हुँदै सञ्चार माध्यममा अनेक अभिव्यक्तिहरूसहित अन्तर्वार्ता दिने बालेन काठमाडौँ महानगरपालिकाका मेयर बन्न पुग्ने अहिले रविभन्दा बालेन पपुलर देखिन्छन्। रवि र बालेनको लगभग पपुलारिटी सेम देखिने बताइएको छ। सामाजिक सञ्जालमा उनको सक्रियता कम भए पनि चर्चा र लोकप्रियता अत्यन्तै देखिन्छ। यसरी दुई पपुलारिस्ट शक्ति निर्माण गर्ने हल्ला सत्य साबित हुने अवस्था बनेमा भने नेपालको राजनीति 2064 सालको तत्कालीन माओवादी जस्तो बन्न सक्ने आकलन हुन थालेको छ। माओवादी विचार सिद्धान्त मार्ग निर्देशन सहित आएको भन्दा भन्दै पनि असफल बनेको जस्तै यो शक्ति विचार राजनीतिक सिद्धान्त नहुँदा कस्तो बन्ला चासोमा भए पनि यसको शक्ति पपुलारिटीमै बन्नेमा शङ्का भने छैन। रवि बालेनको राजनीतिक रूपमा शक्ति निर्माण गरे पनि उनीहरूमाथि हुने राज्य विरुद्धको आतंक हुन वा कर्मचारी तन्त्रदेखि अन्य क्षेत्रले गर्ने असहयोग नै किन नहोस्, नेताहरू टिक्न भने मुस्किल हुने स्थिति बन्नेछ। अहिलेको ब्युरोक्रेसीदेखि हरेक क्षेत्रमा पुराना दलहरूले अड्डा जमाएर बसेको अवस्थामा दलको आकार नै सङ्लो हुनु नपाउँदै अवस्था भयावह बन्ने खतरा रहने देखिएको छ। यस्तोमा तत्कालीन समयमा रविकै क्रेजमा पाएको कारणले मतबाट सांसद मन्त्री बन्न पुगेका सन्तोष परियार, सुमना श्रेष्ठ जस्तो भाग्ने अवस्था बन्ने खतरा रहन्छ। जसकारणले पनि यस्ता शक्ति निर्माणको जग बलियो राजनीतिक बाटो हुन आवश्यकता देखिएको छ। रवि बालेनको मिलन भएमा कुलमान घिसिङ पनि स्वतः यसैमा मिस्ने स्थिति बन्ला। धेरैले सोध्ने प्रश्न यो नै हो, बालेन देखाएर कुलमानले रासपाको नेतृत्व वा प्रधानमन्त्रीको उम्मेद्वार बन्न खोजेको कुरा सार्वजनिक भइसकेको बेला रवि र बालेन सिधा सम्पर्कले कस्तो प्रभाव पार्ला? शक्ति होडमा उचालिएका कुलमान दुईजनालाई नेता मान्न तयार होलान्? यस्तो प्रश्न उठ्न थालेको छ। यस्ता प्रश्नले उनीहरूमाथि शङ्का देखिन्छ भने सोमनाथ श्रेष्ठ जस्ता नेताहरू यो समूहमा मिल्न नदिनेमा कसिनेमा शङ्का छैन। तसर्थ कुलमान फ्याक्टर सजिलै मिल्न पुगेमा समेत शङ्का रहेको बताइएको छ।